यति बेला पल शाहको विवाहलाई लिएर सामाजिक सञ्जाल निकै नै तातिएको छ है। आखिरमा साँच्चै नै पल शाहको बिहा हुँदैछ कि छैन त? मिडियाकर्मीहरूले भनेको कुरा सत्य हो कि होइन त? के साँच्चै नै पल शाहले बिहे गर्दैछन्, घर गाडी किनिरहेका छन्, यसको कारण के हो त? पल शाहकै मुखबाट सुन्नुहोस् है त, दुधका दुध पानीका पानी। मैले तपाईँहरूलाई भिडियो लिएर आइसकेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जब जब मङ्सिर महिना लाग्छ नि तब तब पल शाहको विवाहको चर्चा चल्छ है। र यति बेला मङ्सिर महिना लागेदेखि नै पल शाहको विवाहको चर्चा चल्न सुरु भइसकेको छ। कतिले भन्छन् पल शाहको विवाह हुन्छ, ठुला ठुला मिडियाहरूले समेत पल शाहको विवाहलाई लिएर ठुला ठुला खुलासा गरेका थिए। अब त्यो खुलासा सत्य तथ्य हो कि होइन त? साँच्चै नै पल शाहले एमालेका विद्यार्थी कार्यकर्ता नेतासँग बिहा गर्न लागेका हुन् अथवा अरूसँग विवाह गर्न लागेका हुन्? सत्य तथ्य कुरा के हो त? उनले गाडी किनेका छन्, घर लिएका छन्, साँच्चै नै उनले विवाह गर्नकै लागि लिएका हुन् कि के छ त? मैले तपाईँलाई भिडियो देखाउन गइरहेको छु, पल शाहकै मुखबाट सुन्नुहोस् तपाईँहरूले, दुधका दुध पानीका पानी भिडियो। त्यसपछि तपाईँहरू पनि छर्लङ्गै हुनुहुनेछ कि साँच्चै नै पल शाहको विवाह हो कि होइन भनेर।
अब पलजी भर्खरै खबर आएछ नि त, पलजी छिट्टै विवाह गर्दै भनेर होइन, त्यतातिर पनि जान सक्छ नि त।
हो?
हो, यदि पल्जीको विवाह भयो भने चाहिँ त्यो ब्युटी पार्टनर चाहिँ हामी हुनुपर्छ है त।
ल है ल है ल है।
वार्ता गर्नुपर्छ यहाँ यसरी किन
बाचा चाहिँ म गर्न सक्दिनँ, किनभने अलरेडी डिलहरू भइसकेको छ। तर केही छैन, हामी जोइन्ट भेन्चरमा काम गरौँ होला नि, होइन? पार्लर, यो पार्लर
डिल भइसकेको छ भन्नाले
अलरेडी सबैतिर डिल
डिल मिन्स यस्तो हुन्छ नि, अब तपाईँको बहिनीको बिहे भयो भने हामी छौँ, हामी गरिदिन्छौँ, तपाईँको आफ्नै बिहे भयो भने हामी गरिदिन्छौँ भनेर चाहिँ पहिले नै उहाँहरूले लगभग 4-5 वर्ष अगाडिदेखि नै हुनुहुन्छ होइन।
सही हो।
तर म तपाईँलाई पनि जोड्नेछु मेरो बिहेमा चाहिँ।
त्यो त यस्तो हो नि त।
हजुर,
अब जस्तो अब हजुरले अरू पार्लरमा गएर रिबन काट्नु भएको छैन होइन, यो पहिलो हो भने
त्यो पनि अब डिल चेन्ज भयो होइन,
पाउनुपर्छ है जस्तो लाग्छ है।
the royal सिजर्सबाटै हुन्छ अब त्यसो भए। ल ल, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्।
है।
सही हो सही हो
बिचरा पछाडि जुरी दाई हुनुहुन्छ, पछाडि जुरी दाई यता अलि अगाडि आउनु।
सही हो। जुरी दाई,
स्याड हुनुभयो
होइन, किन हे?
विवाहको कुरा के हो?
के होइन होइन
लेफ्ट।
वचन तोड दिया, कसम तोड दिया।
होइन होइन, छैन, स्याड भएको छैन, खुसी हो, खुसी हो क्या।
रेस्ट भयो नि त उसले।
होइन पलजी, त्यसमा मैले उ गर्दै थिएँ, जुन खबर आएको थियो होइन, विवाह गर्दै हुनुहुन्छ भनेर हजुरले यसो एक्सप्लेन त गरिसक्नुभयो, त्यो पनि खासमा यो कुरा कसरी बाहिरियो त?
मलाई थाहा नभएको कुरा यो चाहिँ, थाहा नभएको कुरा हो यो सबै। मैले पनि त्यो न्युज थाहा भएपछि आफैले आफैलाई क्वेसन गरेँ, मेरो बुवाले पनि क्वेसन गर्छु होइन, के हो बाबु भन्नुहुन्थ्यो। बाबु बुवा अब हामीलाई थाहा छैन, अरूलाई कसरी थाहा हुन्छ, ए होइन भने मैले, त्यो हो थाहा नभएको कुरा यो चाहिँ। अब त्यो पनि अब उहाँहरूले माघमै भन्नुहुन्छ,
त्यो त माघमै एमालेको नेता
त्यो एकदमै सबै रङ हो, त्यही त नि, अब यस्तो हुन्छ।
सही हो। एमालेको नेता
अब मलाई थाहा नभएको कुरा चाहिँ उहाँहरूलाई यसरी
त्यही त पलजी, यस्तो थाहा हजुरलाई नै थाहा नभएको कुरा यसरी मिडिया सामु, त्यो पनि ठुलो ठुलो मिडिया सामु यसरी आउनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
सही हो। कसरी आयो?
त्यो उहाँहरूलाई सोध्नुपर्छ मेन कुरा चाहिँ। मैले अस्ति पनि अब सोधौँ कि जस्तो लाग्थ्यो, फेरि के सोध्नु सानसानो कुरालाई भने होइन, सोधेन मैले उहाँहरूलाई जसले न्युज निकाल्नुभयो। त्यही नै हो, सायद माघमा बिहे भएन भने उहाँहरू नै रङ हुनुहुन्छ होला नि त होइन।
सही हो सही हो।
त्यो
तपाईँले डेट क्यान्सल गरिदिएर नि हुनसक्छ भनेर फेरि भन्नु
माघमा बिहे भन्यो भने त रङ भइहाल्यो नि सिधै।
अब यस्तो हुन्छ नि त, अब डेट भनेको बिहे भनेको अब आजको भोलि हुने होइन, सायद मैले माघमा बिहे हुने भएको भए चाहिँ हाम्रो 6 महिनादेखि नै प्लान हुन्थ्यो होला, अनि सबै रेडी भएर हामी बस्थ्यौँ होला, कतिलाई चाहिँ हामी इन्भिटेसन पनि दिइसकेका हुन्थ्यो होला, त्यो त क्यान्सल गर्नु मिल्दैन होइन। सो यो होइन, यो सबै रङ हो कुरा।
रियल लाइफमा चाहिँ कहिले बिहे गर्नु पाउँछ?
त्यही त रियलको कुरा गर्नु छ ए साँच्चीको बिहे अब खै, अब मैले भने नि सधैँ लेख्या हुन्छ, हेरौँ
होइन, कहिले बिहे
लेखिया हुन्छ।
रक्षाजी के हुन्छ कोसँग हुन्छ होइन।
आज? तर तपाईँले माला साला, यो माला हेर्दाखेरि चाहिँ टक्क त्यो इङ्गेजमेन्टको माला जस्तो देखिँदो रहेछ कि
भन्नुहोस् न।
अब यस्तो हो कि अब उहाँको समय आउँदैछ नि त होइन, अनि त्यही उहाँको फिलिङ्सलाई बुझेर मैले यो माला
उहाँहरूले बुझेर ल्याउनु भएको।
मेरो फिलिङ्सलाई होइन कि लेख्ने मान्छेको फिलिङ्सलाई त दिनु पऱ्यो।
हो त्यही मैले बुझेको, किन त म उहाँको डाइहार्ड फ्यान होइन, केही न केही त उहाँको बुझ्छु नि त होइन, त्यही भएर
त्यही भनेर चाहिँ भनेपछि हजुरलाई लाग्छ कि उहाँले पनि छिट्टै आफ्नो जीवनसाथी
त्यो त स्वत नै हो नि। अब अहिले माघमा नहोला होइन, तर छिट्टै त हुन्छ नि त होइन।
त्यो त विवाह त अब गर्नै पर्छ होइन, ढिलो चाँडो सबैले
फागुन छ, वैशाख छ,
असार पनि हुन्छ है,
असारमा झरीको मौसम छोडिदिउँ है,
झरी पनि रमाइलो हुन्छ होला होइन।
चाह्यो भने जहिले पनि हुन्छ नि होइन।
फागुनमा गरौँ, फागुनमा।
हुन्छ, अब मिलाउनु तपाईँहरू,
हे कहाँ मिलाउनु न भन्ने।
तर जहिले गरे पनि the royal सिजर्समा चाहिँ आउनै पर्छ होइन त।
प्रतिबद्धता भयो नि त यो त।
अनि सुन्नु न, जस्तो मानौ मेरो बिहे हुँदैछ होइन कुनै वर्ष, त्यो बिहेमा आउने जन्तीहरूलाई के अफर छ कि छैन तपाईँहरूले the royal सिजर्सबाट?
ए
म त्यति बेला नै यति पर्सेन्ट डिस्काउन्ट भनेर गर्छु।
म कन्ज्युम दिएकोलाई भनेर।
अनि मैले एउटा कुरा के पनि सोचेको छु भने हजुरको फिल्म अब यहाँ लाग्छ नि होइन, त्यो बेलामा चाहिँ लकी ड्र मार्फत म हजुरको टिकटको यतिजनालाई फ्री भनेर फ्री पनि दिन्छु यो पार्लरबाट है।
हजुर हजुर। वा,
हो, मायावी फिल्म आउँदैछ नि त अब होइन पल्साको।
भनेपछि सिभिल मलमा, सिभिल मल
सिभिल मलमा, सिभिल मलमा, अन्त होइन फेरि सिभिल मलमा।
भनेपछि सिभिल मलमा हाम्रो मुभी हेर्नलाई पनि तपाईँहरू यहाँ आउनै पर्ने भयो। अब चाहिँ तपाईँ
है
हजुर।
मायावी,
मायावीको लागि चाहिँ आउनु होला।
सबैतिर मायै मायाको कुरा मात्रै छ।
हस् हस्।
सही हो, सही हो, सही हो, सही हो है। भनेपछि त यहाँ त जन्ती ल्याउँदा के चाहिँ अफर पाइन्छ, के सुविधा छ भन्ने समेत कुरा भइसक्यो है। पल्साले मजा गर्नुभएको रहेछ होइन। वास्तवमा अब दुधका दुध पानीका पानी त तपाईँहरूले पनि यो भिडियो हेरेर भइसक्नु भयो होला होइन। वास्तवमा ठुला ठुला मिडियाहरूले भनेको कुरा चाहिँ सत्य रहेनछ। यदि माघमै बिहा हुने भए त कोही न कोही त अब भनौँ न एक महिना बाँकी छ यार, अब त कोही न कोही त केही न केही कुरा त आउनुपर्ने हो नि त होइन र। लगभग लगभग कार्ड छपाउनुपर्छ, यताउता गर्नुपर्छ, विभिन्न तयारी गर्नुपर्छ। 6 महिना अगाडिबाट बिहेको तयारी गर्नुपर्छ भने माघ महिनामा त कुनै पनि हालतमा अब पल शाहको बिहा नहुने नै भयो। पल शाहको मुखबाटै सुन्नुभयो तपाईँले होइन। अब ठुला ठुला मिडियाहरू फ्लप खाए, मतलब उनीहरूले भनेको कुराहरू सत्य भएन। साना साना मिडियाले भनेको भए त सकिन्थ्यो कुरा, ठुला ठुला मिडियाले भनेपछि कहीँ हुन्छ कि हुन्छ कि भनेर मलाई लागिरहेको थियो कि कतै पल शाहले पो हल्का लुकाएर राख्न खोजेका हुन् कि होइन। अब ठुल्ठुला मिडियाले भनेपछि त एउटा हुन्छ नि त, कलाकारले पो अब अलिकति लुकाउन खोजेका हुन् कि, पक्कै पनि हुन्छ कि हुन्छ कि भन्ने मैले पनि सोचिरहेको थिएँ भित्रभित्र होइन। अब पल शाहको मुखबाट नि यति सुनिसकेपछि त अब नहुने नै पक्का पक्की देखियो। जे सब ठिकै छ, यो माघमा नभए पनि के भयो त, अर्को माघ त पक्का पक्की आउँछ। जे होस् ढिलो चाँडो पल शाहको बिहा हुन्छ, त्यसमा चाहिँ कुनै दुईमत छैन होइन। तर यो माघमा चाहिँ नहुने पक्का पक्की भयो। र अनि अर्को कुरा के हो भन्दा अब कहिले गर्ने भनेर यो विषयमा चाहिँ पल शाहले केही पनि भनेनन् होइन। अब कहिले गर्ने के गर्ने यो विषयमा केही पनि भनेका छैनन्। साँच्चै नै अब कहिले होला त भनेर दर्शकहरू फ्यानहरूको चासो चाहिँ एकदमै बढेर आएको छ। यो विषयमा पनि अब पल शाहले यसो भनिदिएको भए हुन्थ्यो, कमसेकम 1 वर्षपछि 2 वर्षपछि होइन। अब लेखान्त हुन्छ भनिदिए पल शाहले है, अब लेखान्त हुन्छ, अब कुन दिन आफ्नो विवाह भनेर लेख्छ त्यही दिन हुन्छ भनेर अब लेखान्ततिर लगाइदिए। ठिकै छ, त्यो पनि एक प्रकारले ठिकै हो। अब लेखान्त भने लेखान्त नै सही, तर अब कहिले पल शाहको विवाह लेखेका छन् त भगवान्ले, त्यो चाहिँ हेर्न बाँकी नै छ। यदि तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ, पल शाहको विवाह हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।